नमस्कार, हजुरको नाम,
नमस्कार, मेरो नाम सामना नेउपाने हो।
हजुरको घर अनि विद्यालय चाहिँ कहाँनिर पर्छ?
मेरो घर सिपुस्ताक्ची 6 जानकी चोकमा पर्छ भने मेरो विद्यालयको नाम चाहिँ श्री जन आदर्श माध्यमिक विद्यालय हो।
आज तपाईँ त चटक्क परेर टिकी लाउनु भएको छ है, अबिर सबिर लाउनु भएको छ, खास के को उपलक्ष्यमा लाउनु भयो त तपाईँले?
आज कक्षा 8, कक्षा 10, कक्षा 11 र कक्षा 12लाई छात्रवृत्ति वितरण गर्नुभएको थियो र त्यसमा म छात्रातर्फबाट प्रथम भएको कारणले म अहिले टिका अबिरहरू लाएको हुँ।
हजुर, ए भनेपछि तपाईँ अहिले अध्ययन चाहिँ कतिमा गर्दै हुनुहुन्छ?
म अहिले कक्षा 10मा अध्ययनरत विद्यार्थी हो।
कक्षा 10मा। भनेपछि तपाईँले चाहिँ यो कति क्लासको चाहिँ छात्रवृत्ति पाउनुभयो त?
मैले यो 2080 साल कक्षा 8को छात्रवृत्ति पाएकी हुँ।
ए यो चाहिँ कसरी पाइँदो रहेछ त? तपाईँको नम्बर धेरै नम्बर ल्याएको कारणले हो या त राम्रो पढाइको कारणले हो, के हो यो चाहिँ?
यो चाहिँ जनआदर्श भूभू विद्यार्थी सम्पर्क मञ्चको एउटा संस्था रहेछ र उहाँहरूले प्रत्येक सालको विद्यार्थीहरू प्रथम हुनुभएको छात्र छात्रालाई प्रमाणपत्र र उयो
हजुर, केही छात्रवृत्ति रकमहरू दिइदिनु भयो है?
रकमहरू छात्रवृत्तिहरू वितरण गर्नुहुँदो रहेछ र त्यसबाट पाइँदो रहेछ।
हजुर, आज कतिको खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ त आज?
आज म धेरै नै खुसी छु, यस्तो राम्रो मौकाहरू प्रदान गर्नुहुँदो रहेछ उहाँहरूले।
हजुर हजुर
मलाई त यो थाहा पनि थिएन, मैले आज अचानक थाहा पाएको हुँ।
हजुर, के भन्न चाहनुहुन्छ त आज तपाईँ जस्तै विद्यार्थी साथीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको त राम्रो पढाइ रहेछ, तपाईँले कक्षा 8मा चाहिँ फर्स्ट भएर चाहिँ कक्षा 9मा जानुभयो, तर अहिले 10मा पढ्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त? तपाईँ त एकदम राम्रो पढ्ने एकजना छात्र हुनुहुँदो रहेछ, विद्यार्थी हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ?
म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने आफू मेहनत गर, आफ्नो पढ ओर, अनि त्यसपछि विद्यालयबाट प्रथम हुनु अनि यस्तै प्रमाणपत्र छात्रवृत्तिहरू प्राप्त गर्नुहोस् भन्ने अनुरोध गर्दछु।
हजुर हजुर, अब ठ्याक्कै अब हामी छोटो कुरा गर्नेछौँ है। तपाईँले पाउनुभएको प्रमाणपत्र तपाईँको सम्पूर्ण विद्यार्थी साथीहरू दर्शकहरूलाई देखाइदिनुहोस् त तपाईँको प्रमाणपत्र। ल दर्शकवृन्द, तपाईँहरूले देख्दै हुनुहुन्छ श्री जन आदर्श माध्यमिक विद्यालय जन आदर्श भूभू विद्यार्थी सम्पर्क मञ्चबाट चाहिँ उहाँले प्रमाणपत्र सहित के पाउनु भएको छ, थोरै रकम पनि पाउनु भएको छ होइन। Thank you so much तपाईँलाई है, धेरै धेरै। हस् हस्, नमस्कार भाइ,
Thank you.
नमस्कार, मेरो नाम पर्वत सिंह ठकुरी।
हजुरको नाम भनिदिनुहोस् त। हजुरको घर चाहिँ कता?
मेरो घर शिवप्रसाद नगरपालिका 6।
6 नम्बरमै पर्यो।
हजुर,
हजुरको स्कुलको नाम चाहिँ?
श्री जनआदर्श उच्च माध्यमिक विद्यालय।
तपाईँले आज, तपाईँ पनि अघि बहिनीसँग पनि मैले कुरा गरिसकेको छु, तपाईँ पनि अबिर पहिरिनु भएको छ, खास अबिर पहिरिनुको उद्देश्यहरू तपाईँ जस्तै विद्यार्थी साथीहरूलाई भनिदिनुहोस् न।
हजुर, यो मलाई मतलब मैले 12मा उत्कृष्ट अङ्क हासिल गरेकोले मलाई यहाँ स्कुलले प्रमाणपत्र हासिल गराइदिएको छ।
भनेपछि तपाईँको अध्ययन भनेको अहिले 12मा हुँदैछ,
12 सकिसकेको छ, अहिले म ब्याचलरमा अध्ययन गरिरहेको छु।
ब्याचलर गर्दै हुन्छ। ए भनेपछि ठ्याक्कै तपाईँले पाउनुभएको चाहिँ के थियो आज चाहिँ? तपाईँले अबिर मात्र पहिरिराखेको देखिएको छ, के के पाउनुभयो त?
मैले आज अबिर र अनि प्रमाणपत्रको साथ रकम 4000 रुपियाँ पाएँ।
ए रकम पनि पाउनुभयो, त्यसमा तपाईँले प्रमाणपत्र पनि पाउनुभयो। त्यो प्रमाणपत्र तपाईँको दर्शक साथीहरूलाई देखाइदिनुहोस् त, तपाईँ जस्तै विद्यार्थी साथीहरूलाई। ल ल, तपाईँले पनि यो प्रमाणपत्र पाउनुभएको छ। अब हामी अन्तिममा केही कुरा गर्न चाहन्छौँ। तपाईँले तपाईँ जस्तै विद्यार्थी युवा साथीहरूलाई के भन्नुहुन्छ? तपाईँकै एजका या त साना भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई
म अब एउटै कुरा भन्छु, राम्ररी लगनको साथ पढ्नुपर्छ र राम्रो पढ्यो भने सबै थोक राम्रो हुन्छ।
है? हस्, thank you so much है। ल नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम अञ्जली ताजपुरिया हो।
ताजपुरिया।
हजुर।
हजुरले पनि आज अबिर पहिरिनु भएको छ, के को उपलक्ष्यमा पहिरिनु भयो त?
हजुर।
लगाउनु
12मा पास गरेको उपलक्ष्यमा।
12 पास गरेको उपलक्ष्यमा। 12 पास त धेरैजनाले गर्नुभयो होला नि त, केही त होला नि त, के
हजुर, 12 पास गरे उत्कृष्ट नम्बर ल्याएर।
तपाईँले चाहिँ 12मा चाहिँ उत्कृष्ट नम्बर लिएर 12 पास गरिसकेपछि तपाईँले यो पुरस्कारहरू पाउनुभयो है?
हजुर।
मतलब कुन विद्यालयबाट हो त?
श्री जन आदर्श माध्यमिक विद्यालयबाट।
ए तपाईँको त्यो जुन प्रमाण पाइराख्नु भएको छ नि, त्यो देखाइदिनुहोस् त तपाईँ जस्तै तपाईँको विद्यार्थी साथीहरूलाई। ल तपाईँले चाहिँ 12 क्लियर गर्नुभयो, 12 क्लियर गर्दाखेरि चाहिँ उत्कृष्ट नम्बर ल्याएर चाहिँ यो प्रमाणपत्र अनि अर्को के पाउनुभयो, छात्रवृत्ति पनि पाउनु भएको छ है।
छात्रवृत्ति। हजुर।
अब जस्तै अलिकति तपाईँसँग म केही कुरा गर्न चाहन्छु।
तपाईँ बाल्यकालदेखि नै यो स्कुल पढेर आउनुभएको हो कि अर्को अन्तै?
होइन, यो क्लास स्कुल 8देखि पढ्न थालेको।
8देखि पढ्दै आउनु, त्योभन्दा अगाडि कहाँ पढ्दै हुन्थ्यो?
हजुर। यता Sagarmatha Hill School, Sagarmatha English boarding school.
ए, सगरमाथा इङ्ग्लिस बोर्डिङ, मतलब 8 क्लासदेखि चाहिँ तपाईँले यहाँनिर पढ्न थाल्नुभयो।
हजुर। हजुर।
अब भन्नुहोस् मलाई, शिक्षाले के सिकाउँदो होला
शिक्षाले ज्ञान दिन्छ, आत्मबल दिन्छ होइन।
है?
हजुर, अगाडि बढ्ने हौसला दिन्छ, त्यही भन्न चाहन्छु।
अब तपाईँ जस्तै त छ नि त, तपाईँ जस्तै अन्य विद्यार्थी साथीहरू होइन, के भन्न चाहनुहुन्छ?
हजुर।
साना भाइ बहिनी विद्यार्थीहरू पनि हुनुहुन्छ, तपाईँको एजको पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त?
मिहिनेत गरेर पढ्नु होला, मिहिनेत गरेर एक दिन अवश्य सफल हुन्छ, कहिले पनि हिम्मत हार्नु हुँदैन, अगाडि बढ्ने कोसिस गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
हजुर, विशेष गरेर आज तपाईँहरूलाई यो पुरस्कार यो चाहिँ कहाँबाट चाहिँ वितरण भयो? खास गरेर चाहिँ
स्कुलबाटै हो।
स्कुलबाटै हो?
हजुर।
खास त स्कुलबाटै भन्दा पनि मैले यहाँनिर देखिरहेको चाहिँ अर्कै छ है, जनआदर्श भूपू विद्यार्थी सम्पर्क मञ्च भनेको छ।
हजुर।
आजको कार्यक्रम हेर्दाखेरि पनि स्कुलबाट होइन कि यो चाहिँ यहाँका भूपू विद्यार्थीहरू जस्तै तपाईँहरू जस्तै यहीँ पढ्नुभएको पुराना विद्यार्थीहरूले चाहिँ तपाईँहरूलाई यो प्रमाणपत्रसहित छात्रवृत्ति वितरण गर्नुभएको छ भन्ने मैले चाहिँ बुझ्नमा आयो है।
हजुर। हजुर।
हस्, धन्यवाद तपाईँलाई है त, thank you so much.
हजुर। हुन्छ।
नमस्ते बहिनी,
नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् ल।
अनिसा शाह।
अनिसा शाह। हजुरको घर चाहिँ कता?
सालमारा।
सालमारा 5 नम्बर हो। तपाईँले पनि आज रातो अबिर पहिरिनु भएको छ, के को उपलक्ष्यमा अबिर लगाउनु भयो त?
के भन्छ, कक्षा 11मा प्रथम भएको अनि राम्रो अङ्क प्राप्त गरेकोमा।
ए, भनेपछि तपाईँले चाहिँ कक्षा 11मा चाहिँ उत्कृष्ट नम्बर लिएर तपाईँले
कक्षा 11बाट 12मा जाँदा।
12मा जानुभएको उपलक्ष्यमा चाहिँ तपाईँलाई यो अबिर पहिरायो। त्यस बाहेक अरू तपाईँले के के पुरस्कारहरू पाउनुभयो त?
अरू केही छैन।
पुरस्कार के छ तपाईँले प्रमाणपत्रहरू के पाउनुभयो त? त्यो
प्रमाणपत्र अनि नगद पुरस्कार।
नगद पाउनुभयो है। कुन विद्यालय भन्नुभयो?
सृजना आदर्श माध्यमिक विद्यालय।
कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
खुसी हुनुहुन्छ है? मलाई लाग्छ आज तपाईँ खुसी हुनुहुन्न कि लजाउनु भयो कि मसँग?
होइन।
लजाउनु भयो होइन नि है? खुसी हुनु पर्यो नि त यो अवस्थामा त। तपाईँले आज यति राम्रो तपाईँको क्षमताले गर्दाखेरि, तपाईँको पढाइले गर्दाखेरि तपाईँले छात्रवृत्ति पाउनुभयो, प्रमाणपत्र पाउनुभयो तपाईँले स्कुलको नाउँमा, हो कि होइन भन्नुहोस् त? के भन्न चाहनुहुन्छ तपाईँले तपाईँ जस्तै विद्यार्थी साथीहरू र साना साना भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
के भन्नु, अब मजाले नै पढ्नु भनेर भन्छु।
है, यदि यसरी नै तपाईँहरू जस्तै पढ्नु भयो भने एक दिन होइन सफल भइन्छ होइन त? के लाग्छ आज तपाईँहरू पढाइमा पढेर सफल भए जस्तो लाग्छ? के फिल के गर्नुभयो त?
अब
फिलिङ
मैले राम्रो पढेँ होला भन्ने।
त्यस्तो गर्नुभयो है। Thank you so much है, छोटो कुरामा ल एकछिन। नमस्कार भाइ,
नमस्कार सर।
हजुरको नाम भनिदिनुहोस् त।
हजुर, मेरो नाम चाहिँ सुरज राजवंशी हो।
तपाईँको घर चाहिँ कता हो?
मेरो घर सालमारा।
सालमारा।
हजुर।
तपाईँ पनि रातो अबिरबाट चाहिँ पहिरिनु भएको छ, सजिनु भएको छ। विशेष आज के को विषयमा तपाईँहरूले यो अबिर लगाउनु भयो त?
यो आज छात्रवृत्ति कार्यक्रम थियो। हजुर।
ए, छात्रवृत्ति कार्यक्रम थियो। तपाईँहरूले छात्रवृत्ति चाहिँ कहाँबाट पाउनुभयो? विद्यालयबाट हो कि कुनै संस्थाहरूबाट पाउनुभयो कि के?
हजुर, यो चाहिँ विद्यालयबाट पाएको।
विद्यालयबाटै हो।
हजुर।
के लाग्छ तपाईँहरूलाई यो छात्रवृत्तिले गर्दा तपाईँहरूलाई अझ पढ्नमा कुनै न कुनै क्षेत्रमा केही सुविधाहरू मिल्न सक्छ, टेवा मिल्न सक्छ पढाइमा
हजुर, त्यस्तो हुन्छ पढाइमा।
है? कति कुराहरूको आवश्यक हुन्छ नि त पढाइमा, अब पैसाको आवश्यक हुनसक्छ होइन?
हजुर।
पैसाको कारणले गर्दाखेरि तपाईँले डट कपी किन्नमा अभाव हुनसक्छ होइन?
हजुर।
अब हरेक कुराहरूमा होइन हुनसक्छ नि त, केही न केही यसबाट तपाईँहरूलाई सहयोग चाहिँ मिलेछ है, मिल्यो है।
हजुर, हुनसक्छ। हजुर, मिलेछ।
अब के लाग्छ तपाईँलाई यसरी तपाईँहरूले छात्रवृत्ति पाइराख्दाखेरि कतिको खुसी हुनुहुन्छ र के सोच्नुभयो तपाईँले?
हजुर, धेरै नै खुसी लागेको छ किनकि फर्स्ट भएर पाएको हो।
तपाईँ कतिदेखि कतिमा जाँदा फर्स्ट हुनुभयो?
हजुर, यो
कति?
11देखि 12मा जाँदा।
ए भने उत्कृष्ट नम्बर
उत्कृष्ट नम्बर।
ल्याएर तपाईँ 11देखि 12मा जानुभयो।
हजुर।
त्यसपछि चाहिँ तपाईँले यो प्रमाणपत्रसहित तपाईँले छात्रवृत्ति पाउनुभयो है।
प्रमाणपत्र। हजुर हजुर।
के भन्न चाहनुहुन्छ स्कुललाई?
स्कुललाई यस्तै अझै प्रगति गर्नु भनेर भन्न चाहन्छु।
तपाईँहरू जस्तै विद्यार्थीहरूलाई होइन, यति तपाईँहरू जस्तो जेनदार विद्यार्थीहरू, उत्कृष्ट विद्यार्थीहरूलाई आज जन्माउनु भएको छ पढाएर होइन,
हजुर। हजुर।
भनेपछि खुसी हुनुहुन्छ?
हजुर, धेरै नै खुसी छु।
के भन्न चाहनुहुन्छ तपाईँ जस्तै विद्यार्थी साथीहरूलाई र साना साना भाइ बहिनीहरू छन् नि, तपाईँहरू त अब अलिकति युवा बन्दै हुनुहुन्छ बिस्तारै, के भन्न चाहनुहुन्छ त साना साना भाइ बहिनी र तपाईँका साथीहरूलाई?
हजुर। हजुर, अझै नै प्रगति गरोस् भनेर, राम्ररी पढोस् भनेर।
त्यही भन्न चाहनुहुन्छ होइन? साना साना भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ
मेरो चाहिँ त्यही हो, पढ्नु भनेर राम्रोसँग।
है?
हजुर।
राम्ररी पढ्यो भने अब यस्तो हुन्छ नि त होइन, साना साना भाइ बहिनी नानीहरू भनेको त उहाँहरू भनेको त खेल्नपट्टि बढी मात्रामा ध्यान दिन्छन् नि त होइन,
हजुर, खेल्नु पनि पर्छ टाइम टाइममा।
स्वास्थ्यको लागि होइन।
हजुर, स्वास्थ्यको लागि फाइदा हो पढ्ने।
हस्, धन्यवाद है त। ल, thank you.
हजुर, धन्यवाद।